नमस्कार, सर्च अफ ट्रुथ न्युजको विशेष बुलेटिनमा तपाईलाई स्वागत छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा नेपाल स्थित सतलोक आश्रम धनुषा बेलाचापी महेन्द्रनगरमा ६२८औं कबीर प्रकट दिवसको पावन अवसरमा 3 दिवसीय आध्यात्मिक कार्यक्रम तथा समाज सुधारक महोत्सव भव्यताका साथ सम्पन्न भएको छ। ज्येष्ठ 26 देखि 28 गतेसम्म आयोजित यस कार्यक्रममा नेपाल र भारतका विभिन्न स्थानबाट लाखौं भक्तजनहरूको उपस्थिति देखियो। कार्यक्रमको पहिलो दिन ज्येष्ठ 26 गते अमरग्रन्थ साहिबको अखण्ड पाठद्वारा आध्यात्मिक यात्रा आरम्भ गरियो। प्रदर्शनी, दरबार साहिब मञ्चमा वाणी पाठ र उत्कृष्ट सेवाको व्यवस्थापनले उपस्थित भक्तजनहरूलाई गहिरो सन्तोष मिल्यो। दोस्रो दिन ज्येष्ठ 27 गते समाज सुधारको दिशामा ऐतिहासिक कदम उठाइयो।
15 जोडीले।
दाइजोरहित सादा वेद सम्मत विवाह गरे। साथै रक्तदान कार्यक्रम पनि सञ्चालन गरियो। यी गतिविधिहरूले मानवता र समताको सन्देश प्रवाह गरे। तेस्रो दिन ज्येष्ठ 28 गते कबीर साहेबको प्रकट दिवसको मुख्य कार्यक्रम सम्पन्न भयो। सत्संग, हवन, प्रवचन र भण्डाराले सम्पूर्ण वातावरणलाई आध्यात्मिक ऊर्जा दिएको थियो। कार्यक्रमको प्रत्यक्ष प्रसारण सतलोक आश्रम नेपाल युट्युब, फेसबुक र साधना टिभीमा गरिएको थियो, जसले विश्वभरका श्रद्धालुहरूलाई यस ऐतिहासिक क्षणसँग जोड्यो। यो महोत्सव सन् 1398मा कबीर साहेब सशरीर कमलको फुलमा प्रकट हुनुभएको दिन ज्येष्ठ शुक्ल पूर्णिमाको स्मृतिमा मनाइएको हो। भारत र नेपालसहित 11 सतलोक आश्रमहरूमा भक्तजनहरूले यसलाई श्रद्धापूर्वक मनाए। सतलोक आश्रम धनुषाले सबैलाई समाज सुधार र आत्मा कल्याणका लागि सद्भक्ति मार्गमा लाग्न आग्रह गर्दै एक मन्तव्य दिएको छ। समानता, सेवा र सद्भक्ति नै जीवनको सार हो। थप जानकारीका लागि हेर्दै गर्नुहोला सर्च अफ ट्रुथ। धन्यवाद।